मण्डली परिवारहरू, सिद्धियो भन्ने शब्द अब अन्त होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो हाम्रो जीवनको नयाँ सुरुवात हो भन्ने हामीले यसरी बुझ्नुपर्छ। पुरानो जीवन समाप्त भयो, मेरो नयाँ जीवन चाहिँ ख्रिस्टमा सुरु भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने हाम्रो नयाँ जीवन ख्रिस्टमा सुरु भएको छ। हाम्रो नयाँ पहिचान हामीले पाएका छौँ। दोषको जीवन समाप्त भएको छ, आशाको जीवन सुरु भएको छ। हालेलुया। प्रिय, बुँदा नम्बर 5 मा चाहिँ हामीलाई निःशुल्क रूपमा परमेश्वरले सधैँको निम्ति उहाँको आफ्नो कृपा र अनुग्रहले भर्नुभयो। हालेलुया। यो कति महान कुराहरू प्रियहरू। उहाँको कृपा पाउनेहरू धन्यको हुन् भन्छ। परमेश्वरको डाँडामा उक्लन चाहिँ नि धन्यको हुन्छ। जसको हृदय स्वच्छ र सुन्दरताले भरिएको छ, ती व्यक्तिले परमेश्वरको डाँडामा उक्लिनेछ, ती व्यक्तिले परमेश्वरको भवनमा स्थान पाउनेछ भनेर भन्छ प्रियहरू। अनि कृपा पाउनु चाहिँ त्यो परमप्रभुले हामीलाई सित्तैमा बिना पैसा, बिना दाम, निःशुल्क उहाँले आफ्नो कृपा र उहाँको अनुग्रहले भर्नु भएको छ। हालेलुया। यो चाहिँ सबैभन्दा ठुलो कुराहरू हो। यो तपाईँ र मैले पैसा तिरेर, तपाईँ र मेरो कर्म र धर्मले पाएको होइन। यो परमप्रभुले सित्तैमा उहाँले दिनुभएको वरदान, यो गिफ्ट, यो उपहार हो। आमेन। यसलाई हामीहरूले संरक्षण गर्न जान्नुपर्छ। यसलाई हामीले बचाएर राख्नुपर्छ। यो कुरो तपाईँले पैसा तिरेर पाउन सक्नुहुन्न, यसको मूल्य लाउन सकिँदैन। त्यसले गर्दा प्रियहरू, यो चाहिँ यति महत्त्वपूर्ण कुराहरू छ।